जोसँग जान मन लाग्छ, एक्लै जान मन लाग्छ कि आफ्नो पार्टनर, आफ्नो फ्यामिली, आफ्नो छोराछोरीलाई लिएर जान मन लाग्छ, अनि सबैजनाले कनेक्ट चाहिँ गर्नुहुन्छ, सो जानु चाहिँ पर्यो।
भ्यालेन्टाइन डेकै दिन भएको भएर चाहिँ अब कपाल जाँदा अझ बेस्ट हुन्छ भन्ने कुरा के छ, तपाईँहरू चाहिँ कपाल जानुहुन्छ कि हुँदैन फिल्म हेर्न?
हो नि, हो नि, एकदम।
हलमा आउनुहुन्छ होला होइन, अडियन्सहरूको पनि एक्सपेक्ट हुन्छ नि त, सलोनजी र करिश्माजी हलमा आउनु होला भनेर। तपाईँ कुन चाहिँ करिश्मासँग आउनुहुन्छ त्यति बेला हलमा?
एउटै त करिश्मा।
एउटै करिश्मा छ जिन्दगीमा।
करिश्मासँग आउनुहुन्छ कि यता हिरोइन करिश्मासँग आउनुहुन्छ कि प्रड्युसर करिश्मासँग आउनुहुन्छ?
हिरोइनको नाम तपाईँलाई थाहा छैन?
म एकदमै
नम्रता
म त्यही भने म खास के म होइन यस्तो यो तर एज अ होल चाहिँ
आउनुहुन्छ कि हिरोइनसँग आउनुहुन्छ तपाईँ फिल्म हेर्नलाई?
दुईजनाले मलाई करिश्मा भन्छ।
हामी चाहिँ एज अ टिम नै आउँछौँ होइन। प्रोमो अब के अरे जब रिलिज हुन्छ अभियसली यत्रो मेहनत गरेर सबैजनालाई हलसम्म आइदिनु भनेको छ भने हामी भेट्न जानलाई पनि हामी एज अ टिम सबैजना, even Ayushi will be there होइन, अब करिश्मा भइ नै हाल्छ, Namrata will also be there, I think तपाईँ पनि हुनुहुन्छ होला त्यति बेला हामी सँगसँगै होइन। हामी सबैजनातिर सबैजना भएठाउँमा हामीले सकेको ठाउँमा होइन, अब एकजना सिँगे नेपाल त भ्याउन गाह्रो हुन्छ, तर हामीले सकेको ठाउँमा सबै ठाउँमा चाहिँ हामी सबै नै जानेछौँ भेट्नलाई।
तपाईँले नम्रता भनेको कस्तो नसुहाएको, अघि के भन्दै हुनुहुन्थ्यो, के भनेर बोलाउँदै हुनुहुन्थ्यो, तपाईँले के भनेर बोलाउनुहुन्छ नम्रताजीलाई भनिदिनु त?
भनौँ होइन, नम्रतालाई चाहिँ अब त्यो एकदम मिल्ने साथी भइस नि त, अनि म चाहिँ न्याम्रो भन्छु।
के हो न्याम्रो भनेको?
केही पनि होइन क्या, खालि सर्ट फर्म हो। खास सुरु चाहिँ अर्कै नामबाट भएको थियो, तर अब बन्दा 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 यहाँनिर आइपुगेछ।
सलोनले नम्रतालाई न्याम्रो भनेर बोलाउँछ भने नम्रताले चाहिँ सलोनलाई के भनेर बोलाउँछ?
सलोन।
सलोनै हो? केही छैन निकनेम?
करिश्माको बुढा।
त्यही नै हो।
त्यो फिल्म रङ्गी आउँदैछ होइन, अब अडियन्सहरूलाई थाहा भइसक्यो कस्तो खालको फिल्म हो, के छ यसमा अलग रूपमा ट्रेलर टिजरबाट पनि थाहा भइसकेको छ। अब भन्नु पर्दाखेरि फिल्म रङ्गी चाहिँ किन हेर्ने त अडियन्सले भन्ने पनि हुन्छ, किन हेर्ने त अडियन्सले? यतापट्टि जाउँ हाम्रो।
अब फागुन 2 गते भ्यालेन्टाइन्स डेको दिन होइन, एउटा मायाको सौगात पस्किँदैछौँ भनौँ होइन, अलिकति साहित्यिक रूपमा भन्नु खोज्दा चाहिँ एउटा राम्रो फिल्म बनाएको छौँ। फर्स्ट अफ अल त फिल्म बनाएको छौँ दर्शकहरूकै लागि भनेर होइन, एन्टरटेनमेन्टको पर्पजबाट पनि बनाएको छौँ, तर एन्टरटेनमेन्टको पोर्सन पनि मजाले राखिएको छ। अनि त्यसपछि समाजको केही तितो रियालिटी पनि अलिकति कतै न कतै हाल्न खोजिएको छ होइन। अनि र टेक्निकल वेमा पनि राम्रो एउटा हुन्छ नि, आँखालाई पनि प्लिजिङ एउटा सिनेमा बनेको छ स्टोरीको बेसिसमा पनि होइन। अनि मेरो डेब्यू मुभी हो, सो मेरो लागि भए पनि हेर्न चाहिँ जानु। अब आयुषी छ, ब्रिलियन्ट वर्क होइन, आयुषीको काम त दर्शकहरूले अगाडि पनि हेरिसक्नु भएको छ नि त होइन, त्यसैले यसमा चाहिँ एकदम उसले नै क्यारी गरेको छ।